अब त्यो शक्ति सम्झेको हनुमान, शक्ति सम्झेको हनुमानले लङ्का जलाएको थियो। त्यसकारणले अब यो गणतन्त्रवादीको साम्राज्यवाद जलाउन सक्ने क्षमता तपाईहरूमा छ, तपाईहरूले जलाउनुपर्छ। आउनु साई युवा शक्ति नेपालमा हातेमालो गरौँ र राष्ट्र संस्थाको पुनर्स्थापना गरौँ। हेर्नुहोस्, हामीले
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
साई युवा शक्ति नेपालको निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका आदरणीय युवा साथीहरू, आमा बुवा तथा दाजुभाइहरू सम्पूर्णलाई सर्वप्रथम म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साई युवा शक्ति नेपाल, साई युवा शक्ति नेपाल हामीले 2068 सालमा भव्य कार्यक्रमका साथ उद्घाटन गरेका थियौँ। त्यो दिन अहिले पनि हामीलाई स्मरण छ। 2068 साल चैत्र 21 गते जब 62-63को आन्दोलन पछाडि नेपालमा गलत बाटोबाट ल्याइएको गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयतालाई जबरजस्ती रूपमा नेपाली जनतामा लाद्ने काम भयो, तब हामीले साई युवा शक्ति नेपालको स्थापना नगर्दादेखि पनि हामीले नेपालमा राष्ट्र संस्था हुनुपर्छ, नेपालमा हिन्दू राष्ट्र कायम हुनुपर्छ र नेपाल अखण्ड रहनुपर्छ, सङ्घीयता खारेज हुनुपर्छ भन्ने अभियानका साथ हामी लागि नै रहेका थियौँ। त्यसपछि हामीले साई युवा शक्ति नेपालको परिकल्पना गर्दै साई युवा शक्ति नेपालको गठन गर्यौँ। हजारौँको सहभागितामा हामीले राजधानीमा साई युवा शक्ति नेपालको उद्घाटन गर्दै गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद भन्दै हामीले ऐतिहासिक कार्यक्रम गरेको सायद त्यो अहिले पनि विभिन्न टेलिभिजनको फुटेजमा हुन सक्छ। त्यसरी साई युवा शक्तिलाई हामीले उद्घाटन गऱ्यौँ र चाहिँ अगाडि बढायौँ र साई युवा शक्ति नेपाललाई एवं रीतिले जनताले रुचाउँदै गए र अहिले साई युवा शक्ति नेपालले भनेको जस्तो आज सम्पूर्ण नेपाली जनताहरू यो गणतन्त्र, यो धर्मनिरपेक्षता, यो सङ्घीयता र यो नेतातन्त्रबाट आजित भएर आखिर यो देशमा राजै ठिक रहेछ भन्नेमा सम्पूर्ण नेपाली जनता पुगेको मैले महसुस गरेको छु। आज हेर्नुहोस्, नेपालमा राजा नहुँदा आज राष्ट्रिय एकता टुटेको छ। आज नेपालको राजसंस्था भनेको यो देशको मेरुदण्ड थियो, यो देशको मुटु थियो। आज विदेशी उक्साहटमा, विदेशी पैसाको प्रलोभनमा परेर नेपालको राष्ट्रियता, नेपालको धर्म र नेपाललाई टुक्रा टुक्रा पार्ने काम भएको छ। त्यसको विरुद्धमा साई युवा शक्ति नेपाल आज तपाईँहरूको घर दैलोमा आएको छ र काभ्रे जिल्लाको जुन भेला उहाँले गर्नुभएको छ, उहाँलाई पनि म जुन साहस गर्नुभएको छ, साई युवा शक्ति नेपालको उद्देश्यलाई बुझ्नु भएको छ, त्यसको लागि फेरि पनि म उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले हेर्नुहोस्, विश्वभरि छरिएर रहेका नेपालीहरू, म हिजो भर्खर यो अमेरिकाबाट डाइरेक्ट लाइभ भन्ने अनलाइनमा पनि इन्टरभ्यूमा थिएँ र सम्पूर्ण नेपाली जनताको आक्रोश नेतामा छ, सम्पूर्ण नेपाली जनताको आक्रोश गणतन्त्रमै छ, सम्पूर्ण नेपाली जनताको आक्रोश आज हिन्दू राष्ट्र किन भएन, आज हिन्दू राष्ट्र यस्तो भयो, यो भयो, त्यो भयो भन्ने किसिममा नेपाली जनताहरूले मनन गरेका छन्। अब साई युवा शक्ति नेपालले बारम्बार हामीले भनेका छौँ, हामीले मनन मात्रै गर्ने होइन, हरेक घरबाट नेपालको झन्डा बोकेर राजा आऊ देश बचाऊ भन्दै, हिन्दू राष्ट्र कायम गरौँ भन्दै राजा र हिन्दू राष्ट्र एकैसाथ पुनर्स्थापना गर्न सम्पूर्ण नेपाली जनता जुट्नुपर्छ। यो काभ्रेको जुन यो पूर्वी भागबाट जुन सुरुवात भएको छ, मलाई लाग्छ केही समयमै यहाँहरूले बनेपा चोकमा हजारौँको उपस्थितिमा गणतन्त्रको विरोध गर्दै, राष्ट्र संस्थाको पुनर्स्थापनाको कामना गर्दै साई युवा शक्ति नेपालको नेतृत्वमा आन्दोलन, जुलुस, सभा गर्नुहुन्छ भन्ने जुन नयाँ कार्य समितिप्रति मलाई पूर्ण विश्वास पनि छ। आज हामी गठन गर्ने क्रममा कोठामा भए पनि साई युवा शक्ति नेपाल स्थापना कालदेखि नै सडकमा छ। हेर्नुहोस्, हामीले यो चुनावदेखि लिएर सम्पूर्ण कुरा बहिष्कार गरेका छौँ। हामीले सङ्घर्ष गर्ने क्रममा कतिपय मान्छेलाई त्यो बेला चाहिँ नाटक लाग्न थाल्यो, तर अहिले वास्तविक रूपमा यो देशमा राष्ट्र संस्था भन्ने कुरा अपरिहार्य रहेछ भनेर विभिन्न क्षेत्रका बुद्धिजीवीहरू, अर्थविदहरू र कूटनीतिकहरू सबले महसुस गरेका छन्। आज राजा नहुँदा सम्पूर्ण नेपाल र नेपाली टुहुरो भएको छ।
कारणले यो नेताहरूको लुटतन्त्रको विरुद्धमा अब हामी जाग्नुको विकल्प छैन। तपाईँ हामी नडराइकन खुलेर राष्ट्र संस्थाको लागि निर्धक्क सडकमा उत्रिनुपर्छ। त्यसको लागि तयार रहन म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामीले यो नेपालीको एउटा परम्परा छ, शक्तिको पुजारी। हरेक हुन त संसारमा सम्पूर्ण नेपाली जनता शक्तिको पुजारी हुन्छन्, तर अहिले राष्ट्र धरापमा परेको छ। कुनै पार्टीको शक्ति, यो पार्टी सरकारमा छ, यो नेताले यो काम गर्देला, यो टेन्डर पार्देला भन्ने लोभमा अब हामी युवाहरू कदापि पर्नुहुन्न। राष्ट्रको खाँचो राष्ट्र संस्था भएको कारणले यो राष्ट्र संस्था पुनर्स्थापनाको लागि निस्वार्थ रूपमा यो माटोको रक्षाको लागि सम्पूर्ण नेपाली जनताको एकताको लागि राष्ट्र संस्था चाहिन्छ। त्यो राष्ट्र संस्था पुनर्स्थापना गर्नलाई व्यक्तिगत स्वार्थबाट माथि उठ्नुहोस्, पारिवारिक स्वार्थबाट माथि उठ्नुहोस्। केही समय राष्ट्रको लागि सोचौँ र राष्ट्र संस्था पुनर्स्थापनाको लागि साई युवा शक्ति नेपालसँग हातेमालो गर्न सम्पूर्ण काभ्रेवासी जनसमुदायमा हार्दिक अपिल पनि गर्न चाहन्छु। आज हेर्नु, देशमा देखिएका विसङ्गति, आज गणतन्त्रको नाउँमा देशमा लुटतन्त्र मचिएको छ। आज धर्मको व्यापार भएको छ। आज ठुला ठुला तपाईँको भ्रष्टाचार अनगिन्ती रूपमा भएको छ। त्यो औँलाले गनेर गर्न नसक्ने भ्रष्टाचार यिनीहरूले गरेका छन्। हिजो नेपाली जनतालाई झुटो सपना देखाएर राष्ट्र संस्था पाखा लगायौँ हामीले, जनताको छोरो मालिक बनायो भन्ने यी लुटेरा नेताहरूले आज नेपाली जनतामाथि दमन र शोषण गरेका छन्। यसको विरुद्ध हामी जाग्ने कि नजाग्ने? यो जसले अत्याचार गरेको छ, अत्याचार गर्ने भन्दा सहने बढी दोषी हुन्छ। त्यसकारणले नेपाली जनता दोषी भएर होइन, अब अत्याचारीलाई कारवाही गर्न सक्ने क्षमता नेपाली जनतामा छ। त्यो साहस, त्यो सामर्थ्य लिएर अगाडि बढ्नुहोस्। साई युवा शक्ति नेपाल सधैँभरि तपाईँको साथमा हुनेछ। साई युवा शक्ति नेपालसँग हातेमालो गरौँ र चाँडोभन्दा चाँडो राष्ट्र संस्था पुनर्स्थापना गरौँ। हेर्नुहोस्, समय घड्केर गएपछि यसको कुनै महत्त्व हुनेवाला छैन। समयले नेटो काटेपछि हामीले कराउनु र बोल्नु कुनै अर्थ हुने छैन। त्यस कारणले अहिले सम्पूर्ण रूपमा 90% भन्दा बढी जनता राष्ट्र संस्थाको पक्षमा निस्किन चाहेका छन्। अब नवगठित काभ्रे जिल्ला कार्य समितिले चाँडोभन्दा चाँडो सडकमा कार्यक्रम गर्नेछ भन्ने कुरा मैले विश्वास पनि लिएको छु र उक्त कार्यक्रममा सम्पूर्ण काभ्रेवासीलाई नेतृत्व गर्छ भन्ने कुरा म साई युवा शक्ति काभ्रे जिल्ला कार्य समितिलाई शुभकामना र शुभकामना सहित विश्वास पनि गरेको छु। अहिले सम्पूर्ण युवाहरू बेरोजगारी भएका छन्। हरेक युवाहरू पार्टीको नेताको झोला बोकेर दौडे, नेताले विभिन्न सपना साकार पार्देला भनेर विभिन्न ठुला पार्टीको पछाडि लागेको मैले धेरै युवाहरूको जमात फेला पारेको छु। तर लास्टमा युवाहरूको भविष्य पनि अन्यल भएको छ र युवाहरूले रोजेको नेताहरूले पनि देशको भविष्य अन्यल बनाएका छन्। आज 40 लाख युवाहरू खाडी मुलुकमा छन्। अब रहेका युवाहरूलाई पनि यदि राष्ट्रपतिको प्रेम जागेन भने देशको वास्तविकता अब यी युवाहरूले नबुझ्ने हो भने हाम्रो देश नेपाल बुढाहरूको देश हुनेछ र यो देशको नेतृत्व मैले हरेक ठाउँबाट सुन्ने गरेको छु, युवाले नेतृत्व गर्नु पर्यो भनेर भन्नुहुन्छ उहाँहरू। तर युवाहरू, क्षमतावान युवाहरू, देशप्रेम भएका युवाहरू खै उठेको, खै जागेको, त्यो जाग्नुपर्छ। हामी युवाहरू अगाडि बढेको खण्डमा हाम्रा देशमा रहेका सम्पूर्ण जुन अलि वृद्ध र हाम्रा चाहिँ अग्रज र हाम्रा आशीर्वाद दिने हाम्रा बुवा बाजेहरूले हामीलाई साथ दिएर हामीलाई साथ दिनुहुनेछ र हाम्रो पछाडि हामीलाई धकेलेर अगाडि बढ्नुहुनेछ, त्यो मलाई विश्वास पनि छ। तर हामी युवाहरू अगाडि अग्र भूमिकामा देखिन पर्यो, खै देखिएको? त्यसकारण चाहिँ युवाहरूले आफ्नो भविष्य आफैले अन्यल बनाएका छन्। त्यसकारणले मैले एउटा रामायणमा चाहिँ हिजो हामीले रामायण पढ्थ्यौँ, हेर्थ्यौँ पनि, रामायणमा शक्ति बिर्सेको हनुमान जस्तो भएर नेपालका युवाहरू बसेका छन्। अब त्यो शक्ति सम्झेको हनुमान, शक्ति सम्झेको हनुमानले लङ्का जलाएको थियो। त्यसकारणले अब यो गणतन्त्रवादीको साम्राज्यवाद जलाउन सक्ने क्षमता तपाईँहरूमा छ, तपाईँहरूले जलाउनुपर्छ। आउनु साई युवा शक्ति नेपालमा हातेमालो गरौँ र राष्ट्र संस्थाको पुनर्स्थापना गरौँ। हेर्नुहोस्, हामीले बारम्बार हिन्दू राष्ट्रको कुरा गरेँ। हिन्दू राष्ट्रको कुरा गर्ने क्रममा धर्मको नाउँमा राजनीति गर्ने भनेर गणतन्त्रवादी केही युरोपियन युनियनका पैसा खाएका नेताहरूले हामीलाई बारम्बार भने, तर उहाँहरूलाई हामीले भनेका छौँ, हिन्दू राष्ट्र भनेको देशको परिचय हो, यो देशको फुली हो, सम्पूर्ण नेपालीहरूको गौरव हो हिन्दू राष्ट्र भनेको। त्यो हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि यहाँ रहेका मुसलमान, यहाँ रहेका बुद्धिस्ट, यहाँ रहेका किराँत र यहाँ केही यताकता रहेका क्रिस्चियनहरूको पनि गर्वको कुरा हो। त्यसकारण हिन्दू राष्ट्र सम्पूर्ण नेपाली जनताको परिचय हो, देशको फुली हो। त्यो हिन्दू राष्ट्र पुनर्स्थापना कुनै पनि हालतमा हुनुपर्छ र त्यसलाई पुनर्स्थापना गराउने दृढ सङ्कल्प साई युवा शक्ति नेपालले लिएको छ। तपाईँहरूको साथ मिलेको खण्डमा मैले बारम्बार भनेको छु, राजनीतिक विकल्पको रूपमा राष्ट्र संस्था पुनर्स्थापना गर्ने र नेपालको परिचयको रूपमा हिन्दू राष्ट्र कायम गर्ने। र अहिले सङ्घीयताको कारणले देशलाई 7 टुक्रामा विभाजन गरिएको छ। प्रदेश सरकार भनिएको छ, नेपाली जनतालाई जबरजस्ती रूपमा कर थोपरिएको छ। यहाँ उद्योग धन्दा कल कारखाना केही पनि छैन। त्यही विदेशमा रहेका 40 लाख युवाहरूले पठाएको रेमिटेन्सले आज यो प्रदेशमा रहेका मुख्यमन्त्रीहरूका सेवा सुविधा हामीले तिर्न परेको छ। तर हामी सहेर बसेका छौँ, टुलु टुलु हेरेर बसेका छौँ, थाहा पाएर पनि हामी सडकमा निस्किन सकेका छैनौँ। त्यसकारणले साई युवा शक्ति नेपाल आएको छ तपाईँहरूको सामु, तपाईँहरूलाई जगाउन, तपाईँहरूलाई उत्साहित बनाउन। अब सहने मात्रै होइन, सडकमा निस्केर राष्ट्र संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल कायम गर्न साई युवा शक्ति नेपालको नेतृत्वमा अगाडि आउनु हुन म तपाईँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। आज हेर्नुहोस्, वीर गोर्खाली भनेर संसारमा कहलिएको हामी नेपालीहरू आज नेपाली भनेर विदेश कहीँ गयौँ भने भन्न पनि लाजमर्दो भएको छ। यो नेताहरूले यतिसम्म नेपालको इज्जत र बेइज्जत गरेका छन्। त्यसकारणले अन्तर्राष्ट्रिय जगतमा अहिले भर्खर मैले फेसबुकमा हेरेँ, नेपालको परराष्ट्र मन्त्रीले राष्ट्रिय पोसाक छोडेर विदेशी पोसाक, नमिल्दो पोसाक लगाएको फोटो त्यो चाइना सम्मेलनको जुन फेसबुकमा आएको छ। हेर्नुहोस्, नेपाली हुनुको चाहिँ बेइज्जत। आज हामीले गणतन्त्र ल्याउने क्रममा लोकतन्त्र गणतन्त्र भनिरहँदाखेरि आज नेपाल र नेपालीको बेइज्जत हुने सपना हामीले देखेका थिएनौँ। आज नेपालीहरूलाई राजा सामन्ती भयो, दरबारले सामन्ती गर्यो, दरबारले लुट्यो, दरबारले खायो भन्ने नेताहरू आज अर्बौंपति भएर नेपाली जनतालाई शोषण गरिरहेका छन्। हिजो राज संस्था रहँदा राज्यको ढुकुटी कति गएको थियो, तर अब अहिले हेर्नुहोस्, खर्बौं खर्ब पैसा भ्रष्टाचार गरेर नेपाली जनतालाई शासन र निरङ्कुशमा यो सरकारले हामीलाई कब्जामा लिन खोजेको छ। तर होसियार, यदि हामी जाग्ने हो भने हामी निहत्था, हामीलाई कुनै हतियार चाहिँदैन, तर लाखौँको सङ्ख्यामा देशव्यापी रूपमा हामी जाग्ने हो भने एक हप्ताभित्रमा हामीले राजतन्त्र पुनर्स्थापना गर्न सक्छौँ। त्यो क्षमता छ हामीसँग। त्यस कारणले त्यो गर्नु पनि पर्छ। त्यसको लागि जाग्न, त्यसको लागि तयार रहन म यहाँहरूलाई हार्दिक विनम्र अनुरोध पनि गर्न चाहन्छु। लामो भाषण भन्दा नि साई युवा शक्ति नेपालले अर्को मूलभूत उद्देश्य युवाहरूको नेतृत्व र व्यक्तित्व विकासको लागि साई युवा शक्ति नेपाल भन्ने मूल नारा पनि लिएको छ। नेपालमा भएका विसङ्गतिहरूको विरुद्धमा हामीले व्यवस्था परिवर्तनको साथसाथमा त्यसको लागि पनि हामी लड्नेछौँ। तपाईँहरूले साथ दिनुहोस् र साई युवा शक्ति नेपालमा सुन्दा अनौठो नयाँ नौलो लागे पनि हामीले चाहिँ राष्ट्रको खाँचो, कुनै एउटा पार्टीको कुनै एउटा विदेशी एजेन्डा लिएर तपाईँहरू सामु आएका छैनौँ हामी। किनकि राज संस्था भनेको यो नेपाल निर्माण गरेको राज संस्था हो, त्यसलाई पुनर्स्थापना गरौँ भनेर आएका छौँ हामी। हिन्दू राष्ट्र पुनर्स्थापना गरौँ भनेर आएका छौँ हामी। सिङ्गो नेपाल कायम गरौँ र नेपाललाई विकासतिर अगाडि बढाउँ। यहाँ रहेका सम्पूर्ण शक्तिहरू एक ठाउँमा चाहिँ भेला हुनु पर्यो। त्यो शक्तिहरू मिलेको खण्डमा पो हामीले देश निर्माण गर्न सक्छौँ। आज गणतन्त्रवादीहरूले जबरजस्ती रूपमा राज संस्था पक्षधरलाई नियन्त्रण गर्न खोज्यो भने, भोलि राज संस्थावादीले हतियार बोक्यो भने, भोलि अर्को युद्ध घोषणा भयो भने हामी नेपाली जनताले कदापि सुख पाउँदैनौँ। त्यस कारणले चाहिँ सम्पूर्ण रूपमा शान्ति र सुन्दर शान्त विशाल नेपाल निर्माणको लागि सम्पूर्ण नेपाली जनता र सम्पूर्ण सिद्धान्त बोकेका विचार फरक फरक भए पनि सम्पूर्ण नेपाली जनता र नेतृत्वको एकता हुन जरुरी छ। त्यसको लागि हामीले नै त्यो खाले वातावरण सिर्जना गरिदिनुपर्छ।
राष्ट्रिय रूपमा आज जुन किसिमको उथल पुथल देखिएको छ, जुन चाहिँ मनमुटाव देखिएको छ, यता विप्लव भड्केर जुन युद्धको सङ्केत देखिएको छ, सकेसम्म अब देशमा त्यस्ता खाले युद्धहरू नहोस्। ती सबै कुराहरूलाई कन्ट्रोल गर्ने, त्यसलाई नियन्त्रण गर्ने शक्ति भनेको राज संस्थामा छ, त्यो श्रीपेजमा छ, त्यो श्रीपाद ज्ञानेन्द्र सरकारमा छ। त्यस कारणले चाहिँ ज्ञानेन्द्र सरकारलाई चाँडोभन्दा चाँडो निर्मल निवासबाट नारायणी लानुपर्छ। हामीले त्यो सङ्कल्प लिएका छौँ। हामीले त्यो स्थापना भइसकेपछि सम्पूर्ण यी छिटफुट घटनाहरू आफसे आफै समस्याको समाधान भएर जानेछन्। अब यहाँहरूको केही जिज्ञासा छ भने पछि राख्नुहोला। र आज जुन जिल्ला कार्य समिति बन्दैछ, तदर्थ जिल्ला कार्य समिति, उहाँहरूको भावी कार्यकालको लागि म हार्दिक शुभकामना पनि दिन चाहन्छु। र नवगठित जिल्ला कार्य समितिले काभ्रेको क्षेत्रीय कमिटी, नगर कमिटी र वडासम्ममा सङ्गठन विस्तार चाँडोभन्दा चाँडो उहाँले गर्नुहुन्छ भन्ने मैले आशा पनि लिएको छु। त्यो विस्तार पनि गर्दै जाने र चाँडोभन्दा चाँडो तपाईँहरूले बनेपा चोकमा आज हामी हलमा सीमित छौँ, खुल्लम खुल्ला सम्पूर्ण नेपाली जनता आह्वान गरेर राज संस्थाको पक्षमा हामीले बनेपा चोकमा चाँडोभन्दा चाँडो कार्यक्रम उहाँले गर्नुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु र चाँडोभन्दा चाँडो गर्नुहोस्। फेरि सम्पूर्ण जिल्ला कार्य समितिलाई फेरि पनि शुभकामना दिँदै सहभागी सम्पूर्ण जनसमुदायलाई हार्दिक धन्यवाद दिँदै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। जय देश, जय नरेश।
धन्यवाद केन्द्रीय अध्यक्षज्यू, उहाँले आफ्नो